महाभारतको जय होस्। इज्जत माफिकले सबैसित तहाँ ढोगभेट अगाडि गरी आसनमाथि विराजमान हुनुभयो त्रैलोक्यका नाथ हरि। मन्त्री वर्ग लिएर भूपति अनेक आफ्नो शासन जहाँ ताही गइकन सब बसे उही बखत खुस भई बहुत मनमा। फेरि त्यो घरीमा ठुलो ती कुरुको हेरौँ सभा गई भनी नारद देवल परशुराम प्रभृतिका आए ऋषिश्वर पनि। सत्कार ती सबको गरेर सबले राखेर आसनमा।
लोकप्रिय छविलाई अवसरका रूपमा लिएका छन् भने केन्द्रीय
राखेर आसनमा।
यदि यस्तो प्रवृत्ति लामो समयसम्म रह्यो भने पार्टीको संस्थागत
के भन्छन् प्रभुजी सुनौ अब भनी मौनै भए सब सोही अवसरमा सुनुन् सब भनी गम्भीर स्वरैले तब आज्ञा भो धृतराष्ट्रलाई हरिको धर्मार्थका बात सब। हे राजन, सबै मनुष्यहरूको कल्याण निमित्तै अनि पाण्डव कुरुको गराई लिन मेल आए मैले भनी। शास्त्र ज्ञान र वीरता मधुरता शुद्धाचरणले गरी कौरव कुल सरीको बडो कुलहरू छैनन् त्रिलोकैभरि। यस्तो उत्तर कुलमा जन्म भई कौरवहरूले यहाँ दोषी निन्दित काम नीच सरी भई गर्नु उचित हो काम। साह्रै लोभ गरेर भाइहरूको सब राज फकडले हरि लागे गर्न ठुलो जुवा जुलुम किन यहाँ कौरवहरू यो घरि।